नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँके र बर्दियामा वन्यजन्तुको त्रास झन्झन बढ्दै, रूपडियामा भारतीय रेलको प्राविधिक टोलीद्वारा अन्तिम निरीक्षण।
तेस्रो मुलुकका नागरिकको अवैध आवागमन रोक्न नेपालगञ्ज सीमानाकामा कडाई, फेस डिटेक्सन क्यामेरा जडान।
सार्वजनिक सरकार कानून व्यवसायी समूह बाँकेद्वारा अदालतको आदेश कार्यान्वयनमा जोड, र्यालीमा हातहतियार प्रदर्शन गर्ने बाँके प्रशासनद्वारा पूर्ण रूपमा निषेध।
र सतहमा कांग्रेसको कलह, विशेष महाधिवेशनमा बाँकेको एक टोली काठमाडौँ जाँदै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन डे आज मनाइँदै।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुस 24 गते बिहिबार। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका केही ठाउँमा बादल लाग्नेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी, बागमती र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा, हिमपातको सम्भावना पनि रहेको छ। तराई भूभागका धेरै स्थानहरूमा हुस्सु लाग्नेछ। अहिले नेपालगञ्जमा हुस्सु लागेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 16 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
गत शनिबार बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 कुसुम स्थित सौरी सामुदायिक वन मध्यवर्ती क्षेत्रमा पाटेबाघको आक्रमणबाट 62 वर्षीय मरिचमान भण्डारीको ज्यान गयो। सामुदायिक वनको दार देशीमारे चौर क्षेत्रमा गाई चराउन जानुभएका उहाँलाई पाटेबाघको आक्रमणमा पर्नुभयो र ज्यान गयो। यस्तै 8 कार्तिकमा राप्ती सोनारी 9 गुरुवा गाउँका 40 वर्षीय इन्द्रबहादुर खत्रीले बाघको आक्रमणमा परी ज्यान गुमाउनुभयो। स्थानीय रिम्ना सामुदायिक वन क्षेत्रमा घाँस काट्न गएका उनलाई बाघको आक्रमणले गरेको थियो। डिभिजन वन कार्यालय बाँकेका अनुसार अघिल्लो आर्थिक वर्ष 2081-82 मा वन्यजन्तुको आक्रमणबाट 2 जना ज्यान गुमाएका थिए। सोही वर्षमा बाँकेमा घरपालुवा जनावर क्षतिका 43वटा घटना घट्नुको साथै राप्ती सोनारीमा 8मा हात्तीले ओबरीका त्रिशक्ति सामुदायिक वनको क्षेत्रमा क्षति समेत पुर्याएको थियो। आर्थिक वर्ष 2082-83 को हालसम्म वन्यजन्तुको 10वटा बोका खसी पाठा, 8वटा बाख्रा, 6वटा बङ्गुर र 3वटा भेडा र 3वटा बाछा र 3वटा गाई गोरु मृत्यु भएको जनाएको छ। यता बर्दियामा पनि साउन 30 गते गुलरिया बाराका भैसाईको जगत रानी थारू लगायतका व्यक्तिहरूलाई वन्यजन्तुको आक्रमणबाट मृत्यु भएको छ। बर्दियामा पछिल्लो 5 आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट कुल 32 जनाले ज्यान गुमाएको डिभिजन वन कार्यालय बर्दियाको तथ्याङ्कमा छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को हालसम्म 7 जनाले विभिन्न वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाइसकेका छन् भने 10 जना घाइते भएका छन्। बाँके र बर्दियामा 2 राष्ट्रिय निकुञ्ज छन्। यी दुवै निकुञ्ज बाघ, हात्ती, चितुवा लगायतका वन्यजन्तुको प्रमुख वासस्थान हुन्। बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज मुख्य गरी पाटेबाघका लागि प्रमुख तथा सुरक्षित वासस्थानका रूपमा रहेका छन्। सन् 2022 को बाघ गणना अनुसार बर्दियामा 125 र बाँकेमा कुल 25वटा बाघ रहेका छन्। दुवै जिल्लामा मध्यवर्ती तथा सामुदायिक वन क्षेत्रमा मानव बस्ती प्रशस्तै छन्। त्यसैले दुवै जिल्लामा मानव वन्यजन्तु बीच बढ्दो द्वन्द्व छ। मानव वन्यजन्तुको द्वन्द्व व्यवस्थापन मुख्य चुनौतीका रूपमा रहेको छ। मानव वन्यजन्तुको द्वन्द्वकै कारण निकुञ्ज र मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरू सधैँ त्रासमा हुने गरेका छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा समेत त्यस क्षेत्रका नागरिक वन्यजन्तुबाट सुरक्षित छैनन् भन्ने देखाएको छ। बर्दियाको राजापुर 10 को स्थानीय रविन्द्र खत्री आफूहरू सधैँ वन्यजन्तुको त्रासमा रहेको बताउनु भएको छ। सुभाकर विश्वकर्माले मिसन टुडेमा खबर लेख्नु भएको छ।
बाँके प्रशासनले मंगलबार भएको सर्वपक्षीय बैठकका निर्णयहरू सार्वजनिक गरेको छ। मध्य प्रदेशका धनुषा र पर्सा लगायतका जिल्लाहरूमा हालै घटेका घटनाहरूलाई दृष्टिगत गर्दै जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको सर्वपक्षीय बैठकले सामाजिक सद्भाव र सामाजिक सुरक्षा कायम राख्न विभिन्न 5 बुँदे महत्त्वपूर्ण निर्णयहरू गरेको जानकारी दिएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङको अध्यक्षतामा बसेको उक्त बैठकले जिल्लामा साम्प्रदायिक एकता, खलबलिन नदिन सरकारवालाहरूलाई सचेत रहन आह्वान गरेको छ। धनुषा र पर्साका घटनाहरूबाट पाठ सिक्दै बाँके जिल्लामा त्यस्ता अप्रिय घटना हुन नदिन राजनीतिक दल, जनप्रतिनिधि, नागरिक समाज, उद्योग, मानव अधिकारकर्मी तथा हिन्दू मुस्लिम समुदायका अगुवाहरूबीच उच्च समन्वय र सतर्कता कायम राख्ने निर्णय गरिएको छ। यसैगरी सामाजिक सद्भाव र धार्मिक सहिष्णुतामा खलल पुर्याउने भ्रामक, द्वेषपूर्ण र घृणाजन्य सामग्री सामाजिक सञ्जालमा उत्पादन र सेयर गर्ने जो कोहीलाई कानुन बमोजिम कडा कारबाही गरिने पनि निर्णय भएको छ। त्यस्ता व्यक्ति वा समूहको पहिचान र अनुसन्धानमा सहयोग गर्न प्रशासनले सबैमा अनुरोध समेत गरेको छ।
नेपाल भारत सीमा नजिकै रहेको रूपैडिया स्थित नेपालगञ्ज रोड रेलमार्गमा भारतीय रेलको प्राविधिक निरीक्षण यान इन्स्पेक्सन भेहिकल आइपुगेसँगै यस क्षेत्रका बासिन्दामा रेल सञ्चालनको आशा झनै प्रबल बनेको छ। भारतीय रेलको वरिष्ठ प्राविधिक टोलीले हिजो बहराइचदेखि नेपालगञ्ज रोड रूपैडिया स्टेशनसम्म बर्ड गेज ट्र्याक तथा ओभरहेड इलेक्ट्रिक सिस्टम OHE को विस्तृत निरीक्षण गरेको हो। निरीक्षण यानलाई ट्र्याकमै सञ्चालन गरी वास्तविक अवस्थामै पटरीको मजबुती, रेल फिटिङ, HOI लाइनको प्राविधिक गुणस्तर, सिग्नलिङ प्रणाली, सुरक्षा सूचक, प्लेटफर्म, फुट ओभर ब्रिज तथा स्टेशन परिसरका संरचनाहरूको सूक्ष्म परीक्षण गरिएको थियो। ट्र्याकको स्थिर र विद्युत आपूर्तिको कार्यक्षमता समेत यही क्रममा जाँच गरिएको छ। भारतीय रेलका स्रोतका अनुसार यो निरीक्षण रेल सञ्चालन अघिको अत्यन्त महत्त्वपूर्ण सुरक्षा प्रक्रिया हो, जसबाट भविष्यमा कुनै पनि जोखिम नहोस् भन्ने उद्देश्य राखिएको छ। निरीक्षणका क्रममा engineer AP Naubik, Ravindra Kumar, AB Singh, AP Gaun, Jagdish Prasad, Krishna Mishra, Said Alam, Vinod Kumar र सुरेश कुमार लगायतको टोली सक्रिय रूपमा खटिएको थियो। नेपाल भारत सीमा क्षेत्रमा रेल सुरु भएपछि यस क्षेत्रका बासिन्दाहरूको सहयोग प्राप्त गर्नेछन्।
यता भारत नेपाल सीमा क्षेत्रको रूपडिया नाकामा कडाई थालिएको छ। तेस्रो मुलुकबाट नागरिकको अवैध आवागमन नियन्त्रण गर्ने उद्देश्यले सशस्त्र सीमा बल एसएसबीको 42औं बाहिनीले रूपडिया सीमा नाका स्थित बीओपीमा फेस डिटेक्सन क्यामेरा जडान गरेको छ। भारतीय पत्रकारका अनुसार नयाँ प्रविधि प्रयोगमा आएपछि सीमा पार गर्ने यात्रुहरूको डिजिटल रेकर्ड राखिने पनि भएको छ। यसअघि नेपालगञ्ज रूपडिया नाकाबाट आवत जावत गर्ने नागरिकले केवल परिचय पत्र, आइडी कार्ड देखाए पुग्ने व्यवस्था थियो। तर अब क्यामेरा मार्फत यात्रुको अनुहार पहिचान गरी आवत जावतको डिजिटल अभिलेख राखिने एसएसबीले जनाएको छ। पत्रकार एसके मदेशियाले भन्नुभयो, सुरक्षा दृष्टिकोणले महत्त्वपूर्ण भनिएको यो कदमलाई पाइलट प्रोजेक्टका रूपमा लागू गरिएको छ। रूपडियाका स्थानीय व्यापारीले भने यसअघि नै एसएसबीको नियमित जाँचका कारण सीमा दुवैतर्फ लामो लाइन लाग्ने गरेको बताउँदै क्यामेरा जडानपछि समस्या अझ बढ्न सक्ने चिन्ता व्यक्त गरेका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
सार्वजनिक सरोकार कानुन व्यवसायी समूहको हिजो नेपालगञ्जमा बसेको बैठकले अदालतका आदेश तथा फैसलाको प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। समूहका संयोजक वरिष्ठ अधिवक्ता सुनिल कुमार श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले मानवाधिकार, कानुनी शासन र नागरिक अधिकारका विषयमा विगतमा उठाएका सार्वजनिक सरोकारका मुद्दा तथा अदालतका आदेशहरूको कार्यान्वयन अवस्था समीक्षा गरेको छ। अदालतबाट महत्त्वपूर्ण फैसला भए पनि कार्यान्वयनमा समस्या देखिएको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउने निर्णय गरिएको समूहका प्रवक्ता सहसंयोजक अधिवक्ता बसन्त गौतमले जानकारी दिनुभयो। बैठकले हुस्सु र शीतलहरका कारण आम नागरिकको जनजीवनमा परेको असरबारे स्थानीय सरकार र प्रशासनको ध्यानाकर्षण गराउने तथा आगामी दिनमा नयाँ सार्वजनिक सरोकारका मुद्दा उठाउन र पैरवीलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। बैठकमा सहसंयोजक वरिष्ठ अधिवक्ता लोकबहादुर शाह, महासचिव अधिवक्ता विकास आचार्य, सचिव अधिवक्ता सुनिता शर्मा, कोषाध्यक्ष अधिवक्ता कृष्ण केवल सिंह थारू तथा सदस्यहरूमा अधिवक्ताहरू बलबहादुर चन्द, विश्वजित तिवारी, सुरेश गौतम र भोला महतको सहभागिता रहेको थियो। समूहका गतिविधिको समीक्षा पनि गरिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा प्याप्सन डे बारेको कुराकानी लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकीमा चालु आर्थिक वर्षको हालसम्म 121 जना लागु औषध प्रयोगकर्ता फेला परिसकेका छन्, जसमा पुरुष 118 रहेका छन् भने जसमा पुरुष 118 रहेका छन् भने 3 जना युवती रहेका छन्। निजी प्रशासन जिल्ला प्रशासन कार्यालय बाँकेको आयोजना खजुरा गाउँपालिका र जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रियामा विभिन्न सरोकारवालाहरूले दुर्व्यसनीको बढ्दो जोखिम रहेको कारोबारीलाई समेत न्यूनीकरण गर्न अति आवश्यक रहेको बताएका छन्। लागु औषध प्रयोगकर्ताहरू बढ्दा विभिन्न आपराधिक क्रियाकलापमा समेत बढ्दै जाँदा यसतर्फ सचेत हुन जरुरी रहेको व्यवसायीहरूले जोड दिएका छन्। बाँकेको खजुरामा लागु औषध नियन्त्रण सम्बन्धी अन्तर्क्रियामा जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी दीपक पातलीले लागु औषध प्रयोगकर्ता बाँकेमा दिन प्रतिदिन बढ्दै गएकोले यसबारे सरोकारवालाहरूको ध्यान जान जरुरी रहेको बताउनुभयो। खजुरा गाउँपालिका सामाजिक विकास शाखाका संयोजक कृष्ण पोखरेलको अध्यक्षतामा भएको अन्तर्क्रियामा विभिन्न सरोकारवालाहरूले आफ्नो भनाई राखेका थिए। यसैबीच निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन जिल्ला कार्य समिति बाँकेले 35औं स्थापना दिवस प्याप्सन डेको अवसरमा आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ। प्याप्सन बाँकेले आज प्रभात फेरी नेपालगञ्ज रङशालामा विशेष कार्यक्रमको आयोजना गरी लगायत विभिन्न कार्यक्रमहरू गरेर पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। आज प्याप्सन डेका बारेमा कुराकानीका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन बाँकेका अध्यक्ष विकास बज्राचार्य हुनुहुन्छ। बज्राचार्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज प्याप्सन डे मनाउँदै हुनुहुन्छ, के के कार्यक्रम गरी मनाउँदै हुनुहुन्छ?
आज यो 35औं प्याप्सन डे हो।
हजुर,
हामीले बिहान 9:30 बजे बीबी चोकबाट प्रभात फेरी बाँके जिल्लाका सम्पूर्ण विद्यालयहरूको उपस्थितिमा प्रभात फेरी निकाल्ने र त्यो प्रभात फेरी तपाईँको नेपालगञ्ज रङशालामा पुगेर त्यहाँ रङशालामा हामीले प्याप्सन डे मनाउन विविध कार्यक्रमहरू गरेर मनाउन गइरहेका छौँ, जसमा हामीले प्रत्येक विद्यालयबाट उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ हाम्रो। सँगसँगै हामीले विभिन्न क्षेत्रमा योगदान पुर्याउने हुने व्यक्ति वा संस्थाहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ, जस अन्तर्गत हामीले पत्रकार क्षेत्रबाट योगदान पुर्याउने एकजना पत्रकारज्यूलाई गर्ने गरेका छौँ, मानव बेचबिखनमा योगदान पुर्याउने एकजनालाई, त्यसै गरी तपाईँको लागु पदार्थ दुर्व्यसनी सम्बन्धी काम गर्ने के भन्छन् एकजनालाई हामीले गर्न गइरहेका छौँ। त्यसै शिक्षा क्षेत्रमा योगदान पुर्याउने हुने दुई तिनजनालाई हामीले के भन्छन्
भनेपछि विभिन्न क्षेत्रबाट चाहिँ योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्नुहुन्छ। अब यो सँगै प्याप्सनले अब 35औं स्थापना दिवस मनाइरहेको छ।
सम्मान गर्न गइरहेका छौँ।
35 वर्षदेखि निरन्तर रूपमा चाहिँ काम गर्दै आएको छ। अलिकति यो निजी तथा आवासीय विद्यालयहरूको कुरा, शिक्षाको गुणस्तरीयता, अहिले दिन प्रतिदिन विद्यालयहरू बढ्दै जानु होइन, यो के छ? अलिकति व्यावसायिक रूपमै बढिरहेको छ, शिक्षातिर पनि बढिरहेको छ, यसलाई पनि केही जोड दिनुभएको छ?
यस्तो छ, यो सेवामूलक व्यवसाय नै हो शिक्षा क्षेत्र भनेको होइन। जस्तै हस्पिटल, होटल व्यवसायदेखि लिएर पर्यटन व्यवसाय जस्तै यो पनि एउटा सेवामूलक व्यवसाय हो। त्यो भएको कारणले गर्दाखेरि अहिले प्राइभेट सेक्टरले, संस्थागत विद्यालयले पक्कै पनि शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याइरहेको छ। राज्यले गर्न नसकेको, राज्यको पहुँच नभएको ठाउँमादेखि लिइकन राज्यले लगानी गर्न नसकेको के भन्छ सेक्टरतिर पनि हामीले शिक्षा क्षेत्रमा लगानी गरेर देशमा एउटा भनौँ न माध्यमिक तहसम्म राम्रो शिक्षा दिन हामी संस्थागत विद्यालयहरू सफल भएका छौँ भन्ने मलाई लागेको छ।
जस्तै नेपालगञ्ज सहरमा मात्रै विभिन्न विद्यालयहरू उत्कृष्ट सेवाहरू चाहिँ शिक्षाहरू प्रदान भइरहेको छ, तर ग्रामीण क्षेत्रको कुरा गर्ने हो भनेपछि गाउँका बच्चाहरू अझै स्कुल यहीँ नेपालगञ्जका बसहरू जाने, स्कुलमा आउने समस्या छ। अलि टाढा टाढा ग्रामीण दूरदराजका क्षेत्रमा पनि अलिकति अब निजी विद्यालयहरूको आकर्षण कतिको छ?
यो हजुर कन्फ्युजन हुनुभयो होला। यो बाँके जिल्लाको सम्पूर्ण पालिका जहाँ हाम्रो सङ्गठन अथवा हाम्रो विद्यालय छ, त्यहाँका विद्यालय प्रत्येक विद्यालयको एउटा उत्कृष्ट शिक्षक र उत्कृष्ट विद्यार्थीलाई हामीले सम्मान गर्ने कार्यक्रम हो। नेपालगञ्जको मात्रै होइन, भन्ने कुरा म जानकारी गराउन चाहेँ।
होइन, मैले कुरा गर्न खोजेको जस्तै ग्रामीण क्षेत्रमा चाहिँ जस्तै नेपालगञ्जमा मात्रै धेरै विद्यालयहरू छन्, उत्कृष्ट +2हरूसम्म सुविधा दिइरहेका छन्, तर ग्रामीण क्षेत्रमा चाहिँ त्यस्ता विद्यालयहरू छैन नि। त्यहाँ स्थापनाका लागि या भएका विद्यालयहरूको स्तर उन्नति गर्नका लागि या त्यहाँ थप चाहिँ सुविधाहरू त्यहीँका नागरिकहरूलाई बच्चाहरूलाई प्रदान गर्नका लागि केही पहल छ? यहाँहरूले केही गर्नुभएछ भने मैले सोधेको।
हजुर, कुरा मैले बुझेँ। यस्तो छ, कस्तो छ भनिसकेपछि अहिले पछिल्लो समयमा आइसकेपछि हेर्दै गर्दाखेरि प्रत्येक तपाईँको ग्रामीण क्षेत्रमा पनि राम्रो राम्रो विद्यालयहरू स्थापना भइसकेको छ। अब यो विकासक्रमको विकाससँगै पक्कै पनि त्यो क्षेत्रमा राम्रो विद्यालयहरू स्थापना हुनेछन् भन्ने मैले विश्वास पनि लिएको छु। र अहिलेको अवस्थामा हेर्ने हो भनिसकेपछि पहिलेको तुलनामा अहिले ग्रामीण क्षेत्रमा पनि संस्थागत विद्यालयहरू राम्रो लगानीमा खुलिरहेको छन् र राम्रो सेवा सुविधाहरू, क्वालिटी एजुकेसनहरू पनि दिइरहेको मलाई लागिरहेको छ। र प्याप्सनले के गरिरहेको छ भनिसकेपछि हामीले प्याप्सन भनेको त छात्र सङ्गठन भइहाल्यो, हामीले के भन्छन् प्रत्यक्ष रूपमा सङ्गठनले लगानी गर्न नसके पनि हामीले एउटा शिक्षालाई कसरी क्वालिटीयुक्त गराउन सकिन्छ भनेर विभिन्न तालिमहरूदेखि लिएर इम्पावरका प्रोग्रामहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा सबै ग्रामीण स्कुलका सरहरू म्यामहरू पनि इन्भल्भमेन्ट हुनुभएको छ। उहाँहरूले पनि यी सुविधाहरू लिने मौकाहरू पाइराख्नु भएको छ।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन बाँकेका अध्यक्ष विकास बज्राचार्य। आज प्याप्सन डे मनाउँदै हुनुहुन्छ, उहाँको बारेमा कुराकानी गर्दै अब बाँकी समाचार।
नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनलाई लिएर औपचारिक रूपमा मतभेद सतहमा आएको छ। पार्टीका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पहिलोपटक बुधबार संयुक्त वक्तव्य जारी गर्दै विधान बमोजिम विशेष केन्द्रीय महाधिवेशन आह्वान गरेका छन् भने पार्टी केन्द्रीय कार्यालयले यसलाई विज्ञापनप्रति विधान विपरीत ठहर गर्दै स्पष्ट असहमति जनाएको छ। संयुक्त वक्तव्यमा महामन्त्रीद्वय थापा र शर्माले नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) अनुसार 54.58% अर्थात् 2488 जना महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गरिसकेको उल्लेख गरेका छन्। बदलिदो राजनीतिक परिस्थितिमा पार्टीलाई सुदृढ बनाउने जनभावना अनुसार नीति निर्माण गर्ने र आवश्यक विशेष निर्णय लिन विशेष महाधिवेशन अपरिहार्य भएको उनीहरूको ठहर रहेको छ।
बाँकेमा स्वास्थ्यतर्फ डुडुवा गाउँपालिका सर्वोत्कृष्ट भएको छ। आर्थिक वर्ष 2081-82 स्वास्थ्य सूचकहरूको आधारमा प्राप्त अङ्क अनुसार डुडुवा सर्वोत्कृष्ट भएको हो। 79.36 अङ्कका साथ प्रथम भएको डुडुवा गाउँपालिकालाई लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका मन्त्री खेम सारू मगर, सचिव दुर्गा लक्ष्मी श्रेष्ठ र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले सम्मान गर्नुभयो। स्वास्थ्य शाखा प्रमुखहरूको सम्मान ग्रहण गर्नुभएको थियो। नेपालगञ्जमा स्वास्थ्य कार्यालय बाँकेले आयोजना गरेको स्वास्थ्य सेवा तथा कार्यक्रमहरूको प्रथम चौमासिक अवधिको समीक्षा तथा कार्ययोजना गोष्ठीमा उत्कृष्ट पालिकाहरूलाई सम्मान गरिएको थियो। बागेश्वरी पोस्ट.कममा खबर छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले भारतबाट अवैध रूपमा भन्सार छली नेपाल भित्राइएका 4 लाख बढी मूल्यका विभिन्न किसिमका सामानहरू बरामद गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानहरूबाट प्रहरीले करिब 4,12,780 रुपियाँ बराबरको अवैध मालसामान नियन्त्रणमा लिएको जानकारी दिएको हो। प्रहरीका अनुसार विभिन्न मितिमा तस्करी गरी ल्याइएका लत्ता कपडा, गार्मेन्ट्स, कस्मेटिक सामानहरू, पित्तलका मूर्तिहरू, हार्डवेयरका सामग्री, मोटरसाइकलका पाटपूर्जा बरामद गरिएका हुन्। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार बरामद गरिएका सबै सामानहरू आवश्यक कानुनी कारवाहीका लागि नेपालगञ्ज भन्सार कार्यालय बाँकेमा बुझाइएको छ।
लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेम बहादुर सारूले प्रदेशको स्वास्थ्य अवस्था सुधारका लागि दुईवटा थिममा रहेर काम गरिरहेको बताउनु भएको छ। स्वास्थ्य कार्यालय बाँकेद्वारा नेपालगञ्जमा आयोजित आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक अवधिका जनस्वास्थ्य कार्यक्रमहरूको समीक्षा तथा कार्ययोजना गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सुशासन र गुणस्तरीय सेवालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। उहाँका अनुसार सुशासन अन्तर्गत प्रणाली जवाबदेहिता र पारदर्शितालाई सूचकका रूपमा लिएको छ भने गुणस्तरीय सेवा अन्तर्गतको जनशक्तिको व्यवस्थापन, औषधि उपचार तथा जनचेतनालाई सूचक बनाइएको छ। मन्त्री सारूले लुम्बिनी प्रदेशमा मातृ मृत्युदर र कुपोषणको अवस्था चिन्ताजनक रहेको उल्लेख गर्दै त्यसतर्फ प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ।
कुनै बेला हुँदा खाने अर्थात् गरिबले खाने अन्नका रूपमा परिचित अर्गानिक खाद्यान्न बाली चिनो पछिल्लो समय हुने खानेहरूले बढी उपयोग गर्न थालेका छन्। पछिल्लो समय चिनो बालीले बजार पाएपछि यसको उत्पादनमा पनि कृषकहरू आकर्षित भएका छन्। यो मुगुको खबर हो। जिल्लाको विभिन्न गाउँबस्तीमा फल्ने लोपोन्मुख रैथाने खाद्य बाली चिनो अहिले घरबाटै बिक्री हुन थालेको हो। स्थानीय व्यापारी जिल्लाका गाउँबस्तीमै आएर चिनो खरिद गर्न थालेपछि त्यहाँका किसानहरू खुसी भएका छन्।
माटो प्राकृतिक उपचारका लागि महत्त्वपूर्ण मानिएको कोसेबाली खेती बर्दिया लगायतका तराईको जिल्लामा घट्दै गएको छ। तीन तहकै सरकारले कोसेबाली खेती प्रणालीमा ध्यान नदिँदा कोसेबाली खेती घट्दै गएको एक कार्यक्रमका सहभागीले बताएका छन्। बर्दिया, गुलरिया, मधुबन र ठाकुरबाबा नगरपालिकाका अगुवा किसानले सो कुरा बताएका हुन्। स्थानीय तहले कोसेबाली खेतीका लागि कुनै पनि कार्यक्रम नराखेको गुनासो उनीहरूले गरेका छन्। कृषकहरूले अरू खाद्यान्न बाली खेतमा जोड दिने गरेको र कुनै पनि निकायले कोसेबाली खेतीका लागि प्रवर्धन नगरेको मधुबन नगरपालिकाका अगुवा किसान गजेन्द्र राज पोखरेलले बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले महिलाको आर्थिक सशक्तिकरण र उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यसहित ल्याएको महत्वाकांक्षी कार्यक्रम कार्यान्वयनकै चरणमा रहेको छ। मन्त्रालयले जारी गरेको महिला उद्यमी तथा उद्यमी समूहलाई उद्यमशीलता प्रदर्शनका लागि प्रविधि सहयोग कार्यक्रम सञ्चालन कार्यविधि 2082 अनुसार स्थानीय तहको सिफारिस अनिवार्य गरिएको छ। तर यही सिफारिस नपाउँदा धनगढी उपमहानगरपालिकाका केही महिला उद्यमीहरू प्रदेश स्तरीय अवसरबाट वञ्चित भएका छन्। कार्यविधि अनुसार सिफारिसका लागि फाइल बोकेर धनगढी उपमहानगरपालिका पुगेकी मिना देउबा अन्ततः निराश भएर फर्किनु पर्यो। उहाँले सामाजिक विकास मन्त्रालयको कार्यक्रममा सहभागी हुन आवश्यक सबै कागजात तयार पारेर उपमहानगरपालिकामा बुझाउनु भएको थियो, तर नगरपालिकाले उनको प्रस्तावलाई सिफारिस नै दिएन। सिफारिस नपाउँदा महिला उद्यमी अवसरबाट वञ्चित शीर्षकमा मिसन टुडेले खबर लेखेको छ।
माघे संक्रान्ति नजिकिँदै गर्दा बजारमा सक्खरखण्डको व्यापार बढ्दै गएको छ। माघे संक्रान्तिमा सक्खरखण्ड खाने चलन रहेको राम्रो बिक्री हुने समेत रहेको छ। माघे संक्रान्ति पर्व नजिकिँदै गर्दा सक्खरखण्ड खेती गर्ने किसानलाई सक्खरखण्ड खन्नेदेखि बिक्रीका लागि भ्याइ नभ्याइ छ। दाङको देउखरी राप्ती नदी उकास जमिनमा सक्खरखण्ड खेती गर्ने किसान अहिले रोपेको सक्खरखण्ड खन्ने र बिक्री गर्ने काममा व्यस्त रहेको राजापुर गाउँपालिका 3 खरदरियाका किसान रामछोर यादवले बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बाँके र बर्दियामा वन्यजन्तुको त्रास झन्झन बढ्दै, रोपडियामा भारतीय रेलको प्राविधिक टोलीद्वारा अन्तिम निरीक्षण।
तेस्रो मुलुकका नागरिकको अवैध आवागमन रोक्न सीमानाकामा कडाई, फेस डिटेक्सन क्यामेरा जडान।
सार्वजनिक सरोकार कानून व्यवसायी समूह बाँकेद्वारा अदालतको आदेश कार्यान्वयनमा जोड, र्यालीमा हातहतियार प्रदर्शन गर्न बाँके प्रशासनद्वारा पूर्ण रूपमा निषेध।
र स्वतःमा कांग्रेसको कला विशेष महाधिवेशनमा बाँकेको एक टोली काठमाडौँ जाँदै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन डे आज मनाइँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज पुस 24 गते बिहिबार 8 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।